हरिओम। यहाँहरू सम्पूर्णलाई मेरा कल्याण मित्रज्यूहरू, प्रेमल मित्रहरू सबैलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। म शान्त प्रधान, यो जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालाको प्रशिक्षक, र आज हामी 2082 सालको चैत्र महिनाको आज हामी 9 गते मङ्गलबारको दिन, तदनुसार हाम्रो आफ्नै नेपालको राष्ट्रिय सम्वत 1146 को आज चाहिँ षष्ठी तिथि। अहिलेको यो चाहिँ षष्ठी तिथि भनेको चाहिँ हाम्रो यो चैत्र दसैँको, चैत्र दसैँको यो नवरात्रको आज षष्ठी तिथि हैन। अनि भन्नुको मतलब अब हामी अब रामनवमी आउन अब हाम्रो 3-4 दिन बाँकी चाहिँ छ। त्योभन्दा अगाडि अब हामी चैते दसैँ भनेर अब अष्टमीको दिनलाई मनाउने हाम्रो चाहिँ परम्परा पनि छँदैछ है। अनि त्यसपछि अब अङ्ग्रेजी तारिक चाहिँ आज हाम्रो 24 मार्च 2026 र यो 24 मार्च चाहिँ एकदमै एउटा स्मरणीय दिन छ अब हाम्रो मानव समुदायको लागि। यो चाहिँ संयुक्त राष्ट्रसङ्घले चाहिँ यो दिनलाई चाहिँ विश्वभरि नै क्षयरोग जस्तो अत्यन्तै घातक रोगको विरुद्धमा चेतना फैलियोस् भनेर त्यसबाट चाहिँ सुरक्षित हुनको निम्ति चाहिँ एउटा आह्वान गर्ने चाहिँ दिन हो आज। र सबैलाई चाहिँ क्षयरोग जस्तो चाहिँ रोगबाट चाहिँ एकदम चाहिँ मुक्त हुनको लागि र क्षयरोग सम्बन्धी यसको उपचार विधिको बारेमा, यो क्षयरोग कसरी लाग्छ भनेर त्यसको हाम्रो चाहिँ जीवनशैलीहरूको बारेमा, जीवन पद्धतिको बारेमा अलिकति चाहिँ एउटा जनचेतना फैलाउनको निम्ति मनाउने दिन भएको हुँदाखेरि म सबभन्दा पहिले आजको यो दिनमा विश्व क्षयरोगको चाहिँ यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ शुभकामना दिन चाहन्छु, ताकि यसबाट यो क्षयरोगबाट बच्नको निम्ति हामीमा त्यो खालको चाहिँ एउटा चेतना जागृत हुन सकोस्, सबैमा त्यो खालको चाहिँ एउटा चेतना चाहिँ हामीले फैलाउन सकौँ। हाम्रो जीवन विज्ञानको त काम पनि त्यही हो, सेवा नै यही हो। त्यसो हुँदाखेरि यहाँलाई फेरि पनि हार्दिक हार्दिक शुभकामना दिन्छु। र अब म एकचोटि अब हाम्रो यहाँ सहभागी मित्रहरू कोही नयाँ हुनुहुन्छ याद गर्छु म एकचोटि। र कति मित्रहरूले आउनु साथै एकदम हरिओम हरिओम भनेर हामीलाई चाहिँ एकदम अभिवादन गर्नुभएको चाहिँ छ। जस्तो यो अब जमुना पाण्डेजी, कमला भेटवालजी, मेनुका पौडेलजी, उहाँहरू सधैँ सधैँ कति राम्रो छ उहाँहरूको चाहिँ एकदम यहाँहरूको चाहिँ शुभभाव यहाँहरूलाई पनि। र अब त्यसपछि अब आज हामी अहिले 28वटा डिभाइसमा हामी उपस्थित भइसकेको छौँ। अब कति मित्रहरूले सधैँ अघि भिडियो खोल्नुहुने मित्र हाम्रो सलामीजीले पनि फेरि बन्द गर्नुभएछ। अब हाम्रो सामसुङ SM भनेर हाम्रो रमा गदारजी हुनुहुन्छ जस्तो लाग्छ, उहाँले आफ्नो नाम चेन्ज गर्नुभएको चाहिँ छैन है। अब त्यसपछि अरू नयाँमा हाम्रो शशिकला शर्माजी, अग्नि सर आउनुभएछ र बिपी पौडेल सर, विनिताजी, जानकी थापा, हामी चाहिँ सबै पुरानै मित्रहरू चाहिँ छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। त्यसपछि म हाम्रो प्रमिला अधिकारीज्यूलाई चाहिँ मैले फेसबुकमा भेट्छु कि भनेर खोजेँ, अझ मैले त्यति राम्रोसँग चिन्न सकिनँ। हजुरले म शान्त प्रधान, मलाई खोज्नुहोला, मेरो चाहिँ अब 2-3वटा हुन्छ, जहाँ भए पनि मलाई चाहिँ तपाईँले मेसेज गर्नु र आफ्नो आइडी दिनुभयो भने हाम्रो ग्रुप छ के, हाम्रो पेज पनि छ जहाँ हाम्रो जीवन विज्ञान लुम्बिनीको हामी 18,000 जति हामी यसको मेम्बर छौँ है, देश विदेशको गरेर। अनि त्यसपछि अब हाम्रो झन्डै 250-300 जतिजनाको एउटा ग्रुप छ हाम्रो लुम्बिनी जीवन प्रयोगशाला। हाम्रो यो जीवन यो प्रयोगशालामा चाहिँ कति मित्रहरू आउँदै जाँदै गर्नुहुन्छ, जो जो मित्रहरू अगाडिदेखि आइराख्नु भएको छ, तर उहाँहरूलाई पनि हामीले एउटा सम्पर्कमा राखिराख्नको निम्ति एउटा ग्रुप बनाएको चाहिँ छौँ है, जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशाला भनेर त्यसको चाहिँ त्यसमा म जोड्नको निम्ति, अथवा यहाँहरूमध्ये कसैले उहाँलाई चिन्नुहुन्छ भने उहाँहरूले जोड्न पनि सक्नुहुन्छ। अरू मित्रहरूलाई पनि आफ्नो चाहिँ साथीहरूलाई कोही जोडिन बाँकी हुनुहुन्छ भने त्यहाँ जोडिनु भयो भने हामी दिनै पछि हामीले गरेका साधनाहरूको केही क्लिपहरू राख्छौँ र त्यो क्लिपहरू राख्नको निम्ति चाहिँ हामीले किन राखेको चाहिँ छौँ भन्दाखेरि यहाँहरू कतिले हेर्नुहुन्छ कतिले हेर्नुहुन्न होइन, जसले हेर्नुहुन्छ त्यतिखेर चाहिँ अब हामीले आफैले कस्तो गरेछु भन्ने अलिकति थोरै भए पनि त्यसले चाहिँ एउटा आफूलाई हेर्न सकिन्छ के होइन। अब हाम्रो चाहिँ अब कल्याण मित्रहरूले कसरी गर्नु भन्नुभएको थियो, अरू मित्रहरूले कसरी गरेछन्, मैले कसो गरेछु भनेर अलिकति त्यसो गर्दाखेरि अरू हामीलाई चाहिँ सिकाइलाई अलिकति चाहिँ प्रभावकारी होस् भनेर हाम्रो उद्देश्यले, अरू कुनै हामीलाई आफूलाई प्रचारित गर्नको निम्ति, हामीलाई अन्त धेरै चिनाउनको निम्ति होइन, आफूले आफैलाई चाहिँ त्यो सिक्नको निम्ति हामीले त्यो प्रयोग गरिरहेको छौँ। यहाँहरू सबैले त्यसलाई याद गर्नुहोला। मैले यति कुरा भने र यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक चाहिँ स्वागत गर्न चाहन्छु र एकले अर्कालाई लु त उत्साहका चाहिँ साथ ताली बजाएर स्वागत गरौँ। आहा, ल हेर्नु, हाम्रो चाहिँ 16 जनाले हामी चाहिँ भिडियो खोलेको छौँ। सुषमाजीले अहिले खोल्नु भएको थियो, अहिले खोल्नु भएको छैन। र यहाँहरूलाई फेरि पनि हार्दिक हार्दिक स्वागत छ। र अहिले यसरी आउने क्रम चाहिँ जारी छ। हेर्नु त, हामी बोल्दा बोल्दै बोल्दा बोल्दै अरू दुईजना मित्र थपिसक्नुभयो यहाँनिर। अहिले हामी 30 जना भइसक्यौँ है, 30 जना भइसक्यौँ। यसमा अब को को थपिनु भयो मित्रहरू, अब याद गर्ने ल यहाँहरू सबैलाई। अब त्यसपछि अब आजको यो अनुष्ठानलाई मैले अगाडि बनाउनको निम्ति मैले गुरुदेवको एउटा अलिक गहिरो भाव जुन चाहिँ हाम्रो चाहिँ साधना र साधनाको हाम्रो पात्रता विकास गर्नेसँग सम्बन्धित एउटा दिव्य सन्देश लिएर आएको चाहिँ छु। यसलाई अलिकति थोरै महसुस गरौँ है, यसलाई मनन गरौँ। र हाम्रो गुरुदेव के भन्नुहुन्छ भने असीमित ऊर्जा अनुभव गर्न खोज्ने व्यक्तिले केही समय भए पनि संसारको अचेतन प्रवाहमा बग्न छोडेर आफूमा डुब्न सिक्नुपर्छ भनेर भन्नुहुन्छ। भन्नाले अब हामी चाहिँ अलि बढी बहिर्मुखी हुन्छ, बाहिरै रमाउने होइन, अब त्यो खालको चाहिँ एउटा हाम्रो धेरै समय त्यसरी बितिरहेको चाहिँ हुँदाखेरि हामीले आफूलाई चाहिँ कति याद गरेको छौँ। त्यसकारण यदि अब हामी आफूलाई चाहिँ एकदमै चाहिँ परमात्मासँग नजिक बनाउने हो र परमात्माको दर्शन चाहिँ अब गर्ने त्यो खालको एउटा चाहिँ लालसा राख्ने हो भने पहिला त आफूलाई एकदमै यो बाहिरी संसारबाट आफूलाई मुक्त गर्नु पर्यो है, र पुरा आफैभित्र डुब्नु पर्यो भनेर उहाँहरूले भन्नुहुन्छ। र त्यही आफैभित्र डुब्नको लागि आज मैले एकदम सजिलो विधि लिएर आएको छु। हेर्नु त ल, आजको एकदम सजिलो विधि तर अत्यन्तै महत्त्वपूर्ण, यो गहिरो आफूलाई एकदम धेरै गहिरोभन्दा गहिरो ध्यानमा जानको निम्ति अत्यन्तै उपयोगी विधि लिएर आएको छु, जीवन तरङ्ग ध्यान विधि। यसका तीनटा चरणहरू छन्। हामी 15 मिनट तरङ्ग क्रिया गर्छौँ, आफ्नो चाहिँ शरीरलाई पुरै थर्काउँछौँ। यो चाहिँ हाम्रो आधुनिक चिकित्सामा पनि यो अब प्रयोग हुन्छ, यो क्वान्टम हिलिङ थ्योरी भन्छ यसलाई। अनि त्यसपछि हामी साङ्गीतिक कीर्तन गर्छौँ, पुरै एउटा भावमा चाहिँ डुब्छौँ, त्यसपछि ऊर्जा ध्यान गर्छौँ। त यति हुँदाहुँदै पनि सुरुमा हामीले चाहिँ हाम्रो यो प्रयोगशालामा चाहिँ हामी थोरै सूर्य नमस्कार हामी चाहिँ सधैँ गर्ने गर्ने हुँदाखेरि म थोरै एउटा चाहिँ अब सङ्गीत नलगाइकन अथवा म चाहिँ हामी चाहिँ त्यो सूर्य नमस्कार गर्नुको निम्ति सूर्य मन्त्र चाहिँ सुरुमै चाहिँ लगाएर त थोरै पहिला हामी चाहिँ जिउलाई तन्काउँछौँ, अनि त्यसपछि हामी 3 राउन्ड जति सूर्य नमस्कार गर्छौँ र आजको विधिमा हामी प्रवेश गर्छौँ। र त्यसको निम्ति अब यहाँहरूलाई अब यो विधि गर्दाखेरि के फाइदा हुन्छ भन्ने कुरामा थोरै अलिकति अगाडि लिएर गएँ है। हेर्नुहोस् त, यो सबै पढ्न सकिन्छ, यो म भरे भरे राखिदिन्छु है, यहाँहरूले हेर्नुहोला। र यसको चाहिँ सबै यसको सम्पूर्ण यसको चाहिँ निचोड भनेको चाहिँ यो हामी चाहिँ सबै गरिसकेपछि हाम्रो यो कुण्डलिनी ऊर्जालाई चाहिँ एकदम सक्रिय बनाउँछ। कुण्डलिनी ऊर्जा भनेको के हो, म थोरै अलिकति यहाँनिरलाई म यहाँहरूलाई अलिकति जानकारी गराउन चाहन्छु है।
के लिए हमें कुंडलिनी को समझना पड़ेगा। कुंडलिनी
अब यो भनेको हाम्रो चाहिँ सूक्ष्म शरीर हो है। हेर्नु, यो आँखाले देखिँदैन, दूरबीनले पनि देखिँदैन, यही हो कुण्डलिनी ऊर्जा भनेको। हेर्नु त एकचोटि, यो चाहिँ हाम्रो चाहिँ यो मूलाधार चक्रभन्दा अलिअलि तल चाहिँ रहेको हुन्छ नि छ। यसको 3.5 फन्का हुन्छ। हेर्नुहोस् त, यो सर्पको जस्तो चाहिँ गरेर यही शक्ति हो हामीलाई चलाउने है। अनि अब यो चाहिँ यो ऊर्जा चाहिँ कसरी बहिन्छ त भन्दाखेरि चाहिँ त्यो नाडीको माध्यमबाट चाहिँ त्यो हाम्रो चाहिँ शरीरमा चाहिँ बहेको हुन्छ। त्यो नाडी चाहिँ हाम्रो 72,000 नाडी हुन्छ हाम्रो चाहिँ शरीरमा है। यो हाम्रो सूक्ष्म शरीर है, यसलाई नतर्सिनु होला यसो हेर्दाखेरि कस्तो के देखेर है। ल यही हो 72,000 नाडीहरू त यो देखिएको छ नि, यो 72,000 नाडीहरू यिनीहरू चाहिँ यसैबाट चाहिँ यो हाम्रो चाहिँ त्यो ऊर्जा चाहिँ बहिन्छ र हाम्रो चाहिँ शरीरको कोष कोषमा फैलेको हुन्छ। अनि त्यसपछि यसको मुख्य चाहिँ तिनवटा नाडीको चाहिँ हामी अलिक बढी चर्चा गर्छौँ। तिनवटा नाडी भनेको चाहिँ यहाँ हेर्नु त, ल यहाँ हेर्नु, अब यो एउटा पहेँलो नाडी छ हेर्नु त, यहाँ यो देब्रेतिरबाट चाहिँ सुरु भएर यसरी यो सर्पको जस्तो बाटो गरेर हिँड्छ है। यो हाम्रो ऊर्जा हेर्नुहोस्, यो सिधा हिँड्दैन नि, यो एकदम चलायमान हुन्छ यो। त्यसपछि अर्को निलो, यो पहेँलोलाई इडा नाडी भन्छ। अनि अब अर्को यहाँ निलो रङको देख्नुहुन्छ नि, अनि यसरी यो पनि बाङ्गो टिङ्गो यसरी गरेर यसरी यो चाहिँ दाहिनेबाट चाहिँ सुरु भएर माथि देब्रेमा चाहिँ सकिन्छ। यसरी यो दुईटा इडा र पिङ्गला नाडी। त्यसपछि बिचको चाहिँ यो मुख्य यो चाहिँ सुषुम्ना नाडी हो। यसलाई चाहिँ सुषुम्ना नाडी, यो चाहिँ स्थिर हुन्छ है। यसलाई हाम्रो चाहिँ गुरुदेवहरूले यसलाई चाहिँ यो ईश्वरीय ऊर्जा भन्नुहुन्छ यसलाई, र यो निलो र यो पहेँलोलाई चाहिँ प्राकृतिक ऊर्जा भनेर हामीलाई चाहिँ यसरी चाहिँ यो ऋषिमुनिहरूले यसरी हामीलाई चाहिँ अगाडि यसरी नाडीको बारेमा र मैले कुण्डलिनी ऊर्जाको बारेमा यति कुरा थोरै यहाँहरूलाई चाहिँ जानकारी होस् भन्नको निम्ति मैले चाहिँ अगाडि प्रस्तुत गरेँ। र त्यसपछि हामीले अब आज मुख्य रूपमा यो फेरि पनि मैले यहाँहरूलाई चाहिँ देखाएँ होइन। यो यसमा थुप्रै कुराहरू लेखिएको छ, म यसलाई पढिरहन्न। र यसले चाहिँ पुरै हाम्रो कोष कोष पुरै तरङ्गित हुन्छ र हाम्रो चाहिँ शरीरको भित्री अङ्गहरूदेखि लिएर चाहिँ हाम्रो हर्मोनहरू, हाम्रो ग्ल्यान्ड्सहरू चाहिँ सबै सक्रिय हुन्छ है। र पुरै आफूलाई कुनै दुखाइ पीडा केही छ भनेदेखि त्यो त्यहाँभित्रको चाहिँ सबै नकारात्मक ऊर्जाहरू बाहिर निस्किन्छ, टक्सिनहरू सबै बाहिर निस्किन्छ र आफैलाई गर्दा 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 सन्चो एकदम आफूलाई एकदम आनन्दको महसुस हुने हुँदाखेरि यहाँहरू चाहिँ सबैलाई चाहिँ यो जीवन तरङ्ग ध्यान विधि आज एकदमै पुरै उत्साहको चाहिँ साथ यहाँहरूमा चाहिँ जागरूकता साथ चाहिँ यहाँहरूले चाहिँ गर्न सक्नुहोस्। मैले यही चाहिँ शुभकामना दिँदै यो विधिको बारेमा यति कुरा बताएँ। हरि ओम।